किताब चर्चामा तपाईंलाई स्वागत छ। हरि शर्मा आज जोनाथन ह्वाइटद्वारा लेखिएको किताब इन द लङ रन द फ्युचर of पोलिटिकल आइडियाज को चर्चा गर्दै हुनुहुन्छ। यस पुस्तकमा ह्वाइटले समाजमा शासन, नीति र सामाजिक मान्यताहरूलाई आकार दिने राजनीतिक विचारहरू कसरी जन्मिन्छन्, ती कसरी परिवर्तन हुन्छन् र कहिलेकाहीँ समाजको परिवर्तनसँगै कसरी परित्याग गरिन्छन् भन्ने विषयमा विचार प्रस्तुत गरेका छन्। ह्वाइटले तर्क गर्छन् कि दीर्घकालीन प्रतिबद्धता नै प्रजातन्त्रलाई सुरक्षित राख्ने उत्तम उपाय हुन सक्छ। यस किताबबारे थप चर्चा सुनौ हरि शर्माबाट।
नमस्कार, यहाँसँग आज म एउटा नयाँ पुस्तक 2024मै छापिएको छ, इन द लङ रन द फ्युचर एज a political idea. यसका लेखक हुनुहुन्छ जोनाथन ह्वाइट। जोनाथन ह्वाइट प्रोफेसर हुन् लन्डन स्कुल अफ इकोनोमिक्समा, जहाँ उनी युरोपियन इन्स्टिच्युटमा काम गर्छन् र उनले धेरै पुस्तकहरू डेमोक्रेसी, पोलिटिक्स अफ इमर्जेन्सी र पपुलर न्युज पेपरहरू गार्जियन, न्यू स्टेट्सम्यानमा पनि लेख्छन् रेगुलरली। र उनी Brian Barry Prize for Excellence in Political साइन्सबाट पनि अवार्डेड छन्। यो पुस्तकमा जानुभन्दा अगाडि केही कुराहरू यहाँसँग राख्न चाहन्छु। त्यो के हो भने, धेरै अगाडि मैले कोर्नेल विश्वविद्यालयमा पोलिटिकल साइन्स डिपार्टमेन्ट अफ गभर्मेन्टमा पढ्दाखेरि पढ्न गएको थिएँ। नेपालमा डेमोक्रेसी, लोकतन्त्र, त्यो बेला प्रजातन्त्र भनिन्थ्यो। प्रजातन्त्रको आन्दोलनमा काम गरिसकेको, त्यसपछि गभर्मेन्टमा काम गरेको मान्छेकोमा गरिसकेको थिएँ। तथापि त्यहाँ गइसकेपछि जब मैले तुलनात्मक प्रजातन्त्र अथवा कम्पेरिटिभ डेमोक्रेसीको क्लासेसमा पहिलो क्लासमा जाँदा एउटा बडो अनौठो डेफिनेसन सुने। त्यो के थियो भने, एडम जेरस्की भन्ने सिकागो युनिभर्सिटीको पोलिटिकल साइन्टिस्ट, बेसिकली पोलिटिकल इकोनोमिस्ट पनि, र पूर्वी युरोपको त्यस बेला संविधान निर्माणको क्रम थियो 90को दशकमा, उनको एउटा डेमोक्रेसी भन्ने सानो किताब थियो। त्यसको पहिलो च्याप्टरमा के भन्यो भने, democracy is about institutionalizing uncertainty. प्रजातन्त्र भनेको अनिश्चिततालाई संस्थागत गर्ने हो भने। दिमाग मेरो यसरी हल्लियो कि लोकतन्त्र भनेको त प्रिडिक्टेबिलिटी हो, म के चाहन्छु भन्ने हो, यो के खालको विश्लेषण हो भनेर लागिरहेको थियो। र त्यसमा क्लासमा छलफल गर्दाखेरि what इलेक्सनको अथवा निर्वाचनको आउटकम जे हुन्छ त्यसलाई स्वीकार गर्नको निमित्त त्यो किसिमको डेफिनेसन बनाइएको रहेछ। किनभने निर्वाचनमा भाग लिन जाँदाखेरि हारिन्छ वा जितिन्छ थाहा छैन, तर के हुन्छ भने निर्वाचनलाई संस्थागत गर्ने प्रक्रिया, चयनको प्रक्रियालाई संस्थागत गर्ने, अब अङ्ग्रेजीमा चोइस भनिन्छ कि कसले कस मार्फत हामीहरू नीति निर्माणमा बस्छौँ र त्यसलाई संस्थागत गर्ने प्रक्रिया चाहिँ लोकतन्त्र हो भन्यो। त्यो एक किसिमको पश्चिमको एउटा लोकतन्त्रको लामो इतिहासमा आधारित थियो। किनभने हामीले पनि देख्छौँ लोकतन्त्र काम गर्न सक्दैन यदि हार्नेले भोलि जित्ने कल्पना गर्न सक्दैन भने। फुटबलमा हेऱ्यौँ भने पनि हामी के देख्छौँ भने सधैँभरि एउटै टिमले जितिरह्यो भने त्यो फुटबलमा मजा आउँदैन र फुटबल संस्थागत हुनु भनेको हार्नेले पनि जित्न सक्ने परिवेशको सिर्जना हुन्छ भन्ने हो। त्यही भएर लोकतन्त्रमा जब चयन हुन्छ, सामूहिक चयन हुन्छ, निर्वाचन मार्फत विभिन्न मुद्दाहरू उठ्छन् र ती मुद्दाहरूलाई संस्थागत रूपमा जनताले चयन गर्ने पद्धति नै लोकतन्त्र हो भन्ने कुरामा, किनभने हामी संसारको विभिन्न लोकतन्त्रहरूको अथवा डेमोक्रेसीहरूको हामीले तुलनात्मक अध्ययन गर्दै थियौँ। अहिले यो इन द लङ रन द फ्युचर एज a political आइडियाज ले पढ्ने सन्दर्भमा मलाई ती दिनहरू याद आयो। डेमोक्रेसी एज एन आइडिया, लोकतन्त्र अथवा प्रजातन्त्र एउटा विचारको रूपमा यति सबैले चाहने विषय के छ भने यसले फ्युचरको, भविष्यको सम्भावनाको कुरा गर्दछ। त्यही भएर भविष्यको बारेमा अथवा सम्भावनाहरूको बारेमा साइन्सले स्टडी गर्छ, ज्योतिषले स्टडी गर्छ, बेसिकली विज्ञानले गर्छ। भविष्य के हो, कता जान्छ, त्यो भविष्यको अनिश्चिततालाई निश्चिततामा परिणत गर्न नै विज्ञानले बुझ्ने प्रयास गर्छ। यो किन भएको हो, हिजो यो भइरहेको थियो भने भोलि यो हुन्छ कि हुँदैन भन्ने किसिमको कुरा चाहिँ विज्ञानले गर्छ, बुझ्न खोज्छ, यो अनिश्चितताहरूलाई बुझ्न खोज्छ। तर एडम जेरेस्कीले दिएको डेफिनेसन अनुसार त भविष्यमा सबैलाई एक ठाउँमा राख्नको निम्ति, भविष्यको कल्पनाको निम्ति पनि लोकतन्त्रको आइडिया महत्त्वपूर्ण छ भन्ने कुरा गर्दाखेरि मैले यो किताब किन आज तपाईँसँग साझा गर्ने प्रयास गरेँ भने future as a political idea हो कि होइन। अब डेमोक्रेसीलाई हेर्दाखेरि चाहिँ फ्युचर एउटा आइडिया हो, तर त्यो फ्युचरको आइडिया कस्तो छ, भविष्यको परिवेश कस्तो छ र त्यसको सम्भावना कस्तो छ, त्यो विचारको रूपमा अध्ययन गर्ने विषय हो कि होइन भन्दाखेरि हामीले विभिन्न विधाहरूलाई हेऱ्यौँ भने इकोनोमिक्सले चाहिँ भविष्यलाई हेर्ने काम गर्दो रहेछ, होइन। यो मान्छेको बजार कतातिर जाँदैछ, चोइस कतातिर जाँदैछ। तर इकोनोमिक्स एज अ पोलिटिकल आइडियाको रूपमा पनि अब प्रब्लमेटिक हुँदै गएको छ। सोसल साइन्समा, समाज विज्ञानमा सबैभन्दा विज्ञान भनिएको जसमा तपाईँको प्रेडिक्टेबिलिटी अथवा बताउन सक्ने, भोलि यस्तो हुनसक्छ भन्ने कुराको मोडलिङहरू गर्न सक्ने, त्यसलाई त्यसको क्यालकुलेसन गर्न सक्ने, बताउन सक्ने इकोनोमिक्स हो। संसारमा सबैभन्दा ठुलो थिङ्क ट्याङ्क वर्ल्ड ब्याङ्क हो। तर पनि लुक एट द पभर्टी, गरिबीको स्थितिलाई, असमानताको स्थितिलाई, त्यत्रो साधन स्रोत संसारका सारा इकोनोमिस्ट लाग्दाखेरि पनि इकोनोमिक डाउनटर्नहरूलाई फोरकास्टिङ त गर्छन्, तर त्यति प्रिडिक्टेबल छैन। सो यो किताबले चाहिँ बडा अनौठो प्रश्न उठाउँछ कि संसारमा अहिले यो इन द लङ रन द फ्युचर as a political आइडियाले के भन्छ भने कि संसारमा हामीहरू दुईटा अतिवादी विचारहरूबाट अहिलेको समय, हालाकि यो पश्चिमा विश्वको हो, तर ढिलो चाँडो हामी कहाँ पनि त्यो अवश्य आउँछ, किनभने अब हामी संसारमा अहिले एउटा हाइब्रिड मिश्रित विचार र मिश्रित व्यवस्थाहरूमा बसेका छौँ। हिजो अहिले पश्चिममा चलिरहेको छ भने त्यो भोलि हामी कहाँ अवश्य आउँछ। त्यो सन्दर्भमा के देखिन्छ भने अहिले संसारमा दुईटा, यो किताबले भन्छ, दुईटा अतिवादी उसले अति एक्सट्रिम पोजिसन्सहरूबाट गुज्रेको छ भन्छ। त्यो के भने एउटा चाहिँ कि अब विश्व रहँदैन, त्यो लेफ्टिस्ट इमेजिनेसन भन्छन् उनले त्यसलाई। अब संसार रहँदैन किनभने यस्तो परिस्थितिमा संसार गुज्रिरहेको छ कि वातावरणका कारण विश्वमा जुन परिवर्तन आएको छ, ग्लोबल वार्मिङ सबै कारणले गर्दाखेरि हाम्रो लाइफस्टाइल्सहरू, हाम्रो कन्ज्युमरिजम जुन छ, अति व्यवहारवादी चिन्तनका कारणबाट, उपयोगितावादको चिन्तनबाट हामीहरू के देख्छौँ भने संसार डुम्सडे छ, डुम्सडे सिनारियो छ, अब कुनै पनि संरचनाले त्यसलाई जोगाउन सक्दैन भनेर भन्छ। अर्को चाहिँ के भन्छ भने संसार यति बिग्रिसक्यो कि हामी फेरि पुरानो परिस्थितिमा जानुपर्छ भनेर भन्छ, होइन। एउटा conservative, old time was always good, पुरानो समय चाहिँ सधैँ राम्रो थियो। तर प्रश्न के छ भने के पुरानो समयमा जान सकिन्छ, होइन? किनभने यत्रो ठुलो संस्थागत विचलनहरू, संस्थागत एभरेसन्सहरू अथवा संस्थागत परिवर्तनहरू भइसकेको छ हाम्रो व्यवहारमा, अर्थव्यवस्थामा, राजनीतिक सोचाइको व्यवस्थामा सारा कुरा भइरहेछ भने भोलिको भविष्य चाहिँ डुम्सडे अथवा सबै सकिने प्रलयको एपोक्लिप्स भन्छ, प्रलयको समय छ। अब के गर्ने त? राजनीतिले यसलाई हेर्न पनि सक्दैन, बुझ्न पनि सक्दैन। तर फर्केर पछाडि जानेवालाहरू जुन कन्जर्भेटिभ इलिमेन्ट्सहरू छन्, फ्यामिली भ्यालुजमा जानुपर्छ। परिवार यति ठुलो परिवारबाट सानो परिवारमा गइसक्यो, फेरि ठुलो परिवारमा जान सक्छ कि सक्दैन? राजनीतिमा यत्रो किसिमको भाषाको प्रयोगदेखि लिएर संस्थागत क्षयीकरण जुन भएको छ त्यो सम्भव छ कि छैन? र के भन्छ भने अघि मैले भने जस्तो डेमोक्रेसीले, लोकतन्त्रले जहिले पनि फ्युचर पोसिबिलिटीलाई ओपन राख्यो। Politics was open. संस्थाहरू बनाउनुपर्छ तर आउटकम चाहिँ निगोसिएटेड हुन्छ। पिपलको पार्टिसिपेसनबाट, हिजोको भोलिको परिस्थितिबाट हामी त्यसलाई छलफल गरेर डेलिभरेटिभ प्रोसेसहरूबाट अथवा छलफलको परिस्थितिबाट त्यसलाई लिएर जान्छौँ। यस कारण अहिलेको महत्त्वपूर्ण मुद्दा डेमोक्रेसीले के भन्छ भने कि संस्थाहरू संस्थागत हुनु पर्यो, मानिसहरूको विचारधाराहरूलाई उनीहरूको इन्ट्रेस्टहरूलाई कसरी निगोसिएट गर्न सकिन्छ, ओपन पोसिबिलिटिज र ओपन फ्युचरको कुरा चाहिँ लाई हेर्नको निम्ति लोकतन्त्र बडा महत्त्वपूर्ण एउटा माध्यमको रूपमा, विचारको रूपमा थियो। तर डुम्सडे सिनारियोमा कि अब संसार पपुलेसन एक्सप्लोर छ, वार छ, एनार्की छ, कसैले कसैलाई सुन्दैन, तर सबैभन्दा ठुलो ह्युमन बिइङको एक्जिस्टेन्सियल क्वेसनलाई डेमोक्रेसीले के गर्न सक्छ कि सक्दैन, it's beyond reach. क्लाइमेटलाई डेमोक्रेसीले के गर्न सक्छ? माइक्रो लेभलमा त हो, छलफल गर्लान्, के गर्लान्, कसो गर्छन्, बृहत्तर उसमा हामीले लोकतन्त्र कसरी काम गर्छ भन्ने छ। अघि मैले भने जस्तो if democracy is institutionalizing uncertainty, the global uncertainty because of the climate, because of the technological dislocation, विस्थापित जुन भएको छ तक्निकीका कारण, परिवारहरूमा जुन विस्थापन आएको छ, सामाजिक विस्थापन आएको छ, त्यसलाई राजनीतिले एड्रेस गर्न सक्छ कि सक्दैन, त्यसमाथि डेमोक्रेटिक पोलिटिक्सले, डेमोक्रेसीले एड्रेस गर्न सक्छ कि सक्दैन भन्छ। अर्को पछाडि जाने कुरामा भ्यालुजहरूलाई रिइन्भेन्ट गरेर फेरि पुरानो ठाउँमा जाने मानिसले धेरै यात्रा गर्छ। त्यही भएर डेमोक्रेसीको क्वेसन चाहिँ if I remember, मेरो मैले पढेको जुन सम्झेँ कि इन्स्टिट्युसनलाइजिङ अनसर्टेन्टी हो भने अहिलेको अनसर्टेन्टी, अनिश्चितता के हो। त्यही भएर यो किताबले फ्युचरको आइडिया पोलिटिकल हो कि होइन, फ्युचरको आइडिया पोसिबिलिटिज हो, लोकतन्त्रको सम्भावनासँग जोडिएको छ भने हामी यसलाई कसरी हेर्न सक्छौँ भन्ने छ। पास्टको आइडिया हिस्ट्रीले एनालिसिस गर्छ भने फ्युचरको आइडिया यत्रो मान्छेको लाइभलीहुडदेखि लिएर विचारदेखि लिएर उभिएको छ भने फ्युचरको आइडिया डेमोक्रेसीले हेर्न सक्छ कि सक्दैन भन्ने हो। संस्थाको रूपमा साइन्स एन्ड टेक्नोलोजीको एडभान्समेन्टको सम्बन्धमा फ्युचरको इमेजिनेसन हामी प्रशस्त देख्छौँ, तर लोकतन्त्रको सन्दर्भमा यसले कसरी भविष्यलाई हेर्छ भन्ने कुरा चाहिँ यो किताबले मलाई लाग्छ सोसल साइन्सको अब भर्खरै 4 महिना जति भयो क्या यो पब्लिस भएको, यसले कस्तो किसिमको उथल पुथल लिएर आउँछ विचार। अब एउटा किताबले ल्याउँछ भन्ने त होइन, तर कहिलेकाहीँ के लाग्छ भने यो पुस्तकले चाहिँ त्यो परिवेशलाई एउटा स्थिर लोकतन्त्र अब फेल भइसक्यो, गर्न सक्दैन, यसका सम्भावनाहरू सकिसके भन्दाखेरि future as a political idea, future as a possibility in economics, future as a possibility in a development of science and technology, त्यो त हामी सुनिरहेकै थियौँ होइन। र यसले लोकतन्त्रको भविष्यसँग जोडिएको कुरालाई, लोकतन्त्रले भविष्यलाई कसरी हेर्छ त होइन। हिजो हामीसँग संस्थाहरू निर्माण गरेका थियौँ र त्यो आफ्नो तरिकाले चल्छ भन्ने आकलन गरिएको थियो, तर जुन rise of populism in the West जसले इन्स्टिट्युसन्सहरूलाई च्यालेन्ज गर्यो, फर इक्जाम्पल राष्ट्रपतिले निर्वाचन जितिसकेपछि हार जितलाई स्वीकार गरेर सजिलै आफ्नो अफिस छोड्छन् र अर्कालाई दिन्छन् भन्ने सम्भावना ट्रम्पको समयपछि हराएर गयो। भन्दाखेरि ओपन फ्युचर जुन छ त्यो हिजो क्लोज फ्युचर थियो, तर अब ओपन फ्युचर भयो, जे पनि हुनसक्छ। इन्डियामा पनि म सम्झिन्छु अस्ति इलेक्सन हुँदाखेरि मोदीले हार्यो भने छोड्छ कि छोड्दैन भन्ने त्यो जुन कल्पनै गर्न सकिँदैन थियो पहिला, त्यो चाहिँ चर्चामा आउनुको अर्थले के बुझाउँछ भने future as a political idea is going to, अब हामी त्यसलाई कसरी पढ्छौँ त, कसरी बुझ्छौँ त भन्ने कुरा चाहिँ यो किताबले होइन। अब लोकतन्त्रको अथवा प्रजातन्त्रको जुन संस्थाहरूमा क्षयीकरण भएको छ, सम्भावनाहरूलाई हेर्न सक्ने, आकलन गर्न सक्ने क्षमतामा कमी क्षयीकरण जुन भएको छ, त्यसलाई हामीले कसरी रेस्टोर गर्न सक्छौँ भनेर भन्ने कुरा चाहिँ, अथवा त्यसलाई कसरी हामीले पुनर्स्थापित गर्न सक्छौँ भन्ने कुरा चाहिँ यो किताबले हेर्न खोजेको छ। तर मलाई लाग्छ सबै पढिसक्दाखेरि चाहिँ त्यो सम्भावना म देख्दिनँ, किनभने सानोतिनो इन्स्टिट्युसनल संरचनात्मक परिवेशलाई ट्विकिङ गरेर यता चलाएर यता चलाएर यो ठिक गरेर हुने जस्तो देखिँदैन। यसकारण यसलाई ब्रडर डिबेटमा लिएर आउनुपर्छ भन्ने यो किताबको मुख्य ध्येय हो। त्यसपछि एउटा चाहिँ के छ भने राजनीतिलाई अथवा लोकतन्त्रलाई मैले पनि फेरि आफूले जुन किसिमको प्र्याक्टिस गरियो त्यसको सम्भावनाहरूमा भाग लियो, इलेक्सनमा मान्छेहरूलाई सहयोग गर्नेदेखि लिएर राज्यको स्टेट क्राफ्टदेखि लिएर काम गर्ने गर्यो। एउटा चाहिँ अनौठो किसिमको परिवेशबाट हामीले लोकतन्त्रलाई अभ्यास गरेका रहेछौँ। किताबमा पढ्दा लोकतन्त्र भनेको विभिन्न मत मतान्तर विचारहरूको चाहिँ संयोजन हो, त्यसबाट सामूहिक रूपमा एकै ठाउँ बसेर कुनै निर्णय गरेर त्यो लागू गर्ने हो। आज नमानेको मान्छेले पनि भोलि मान्न सक्ने सम्भावना हुन्छ भनेर फ्युचरलाई हामीले हेर्ने कुरा गर्थ्यौँ। तर कहिलेकाहीँ यसो हेर्दाखेरि के लाग्यो भने अब विशेष त यदि लोकतन्त्रको एउटा मेजर इन्स्ट्रुमेन्ट भेहिकल, त्यसलाई लिएर जाने यन्त्र चाहिँ निर्वाचन हो भने निर्वाचनमा जुन किसिमको विचारधाराहरू आउँछन् यो पुस्तकले त्यसलाई बडो मिठोसँग लिएर आएको छ। त्यो के हो भने अघि मैले भने कि अहिलेको विश्वमा दुईवटा टेन्सन छ, दुईवटा एक्सट्रिम टेन्सन छ। एउटा चाहिँ डुम्स डे अथवा सिद्धिन्छ, प्रलय हुन्छ भन्ने किसिमको छ भने अर्को चाहिँ अब त्यसबाट उम्किने भनेको फेरि पुरानो ठाउँमा जाने हो भन्ने किसिमको कुराहरू, त्यो भ्यालुजहरू त्यसरी आइरहेको छ भने हाम्रो समय चाहिँ अहिले हामीहरू पर्पेचुअल इमर्जेन्सीमा बसिरहेको छौँ। पर्पेचुअल इमर्जेन्सी भनेको चाहिँ क्राइसिसमा हुन्छ। मैले यो यसो पढ्दै जाँदाखेरि यो डेभलपमेन्ट कन्सल्टेन्टहरूको कुरा आयो कि there is no time, there time लिमिटमा कुनै टाइममा त्यसलाई इन्टरभ्युन गर्नुपर्छ र you reinvent the problem all the time. अहिलेको होल इकोनोमी, कन्सल्टेन्टहरू, डेमोक्रेसीमा काम गर्ने एक्टिभिस्टहरूले अहिलेको समय खराब छ, योभन्दा बेटर समय आउँछ, यसलाई यसरी गर्नुपर्छ भनेर जहिले पनि हाम्रो दिमागलाई एजिटेट गरिरहने होइन, मान्छेलाई कुल बस्न दिने, शान्त रूपमा बस्न दिने, सोच्न दिने। एकातिर लोकतन्त्र के भन्छ भने र लजिक रिजनको समय हो भने तर हामीले यस्ता इन्स्टिट्युसन्सहरू र अभ्यासहरू प्रयास गरेछौँ कि अब सिद्धिसक्यो, अब के छैन भनेर त्यो पर्पेचुअल क्राइसिस क्रिएट गर्ने र त्यसले गर्दाखेरि हामीले जुन चाहिँ रेस्ट्रिक्टिभ पोलिटिक्स भनेको मतलब नियन्त्रणको राजनीति हामीले सुरु गर्दै यसको लागि यही नै चाहिन्छ भन्ने किसिमको चाहिँ हामीले सुरु गर्न थालेछौँ कि लोकतन्त्रमा त्यही हुन्छ। जस्तो निर्वाचनमा हामीले हेऱ्यौँ भने अब सिद्धिसक्यो, खत्तम भइसक्यो, हामी आउनुपर्छ, म गर्नुपर्छ, मैले यो विचार गरेको छु त भोलि आउँदा त फेरि त्यही हुन्छ होइन। त्यही भएर एलेक्स टकोबेल जो प्रसिद्ध ट्राभलग लेख्ने मान्छे हुन्, डेमोक्रेसी इन अमेरिका, फ्रेन्च रिभोल्युसनमा काम गरेका चाहिँ सोसियोलोजिस्ट, पिपल्स रिप्रेजेन्टेटिभ थिए उनी। उनी अमेरिका घुमेपछि उनले डेमोक्रेसी इन अमेरिका 2 भल्युम किताब लेखे। त्यसमा उनले के भन्छन् भने यो किताबमा पनि आउँछ कता कता, तर टकोबेलको सिधै आउँदैन, तर पढ्दाखेरि रिफ्लेक्सन मलाई आयो कि डेमोक्रेसी भनेको चाहिँ चुनाव बेसिकली जो डेमोक्रेसीको महत्त्वपूर्ण अङ्ग छ लोकतन्त्रको, उसले के भन्छ भने एउटा ठुलो बाढी आएको भेल जस्तो हो अरे, त्यसमा सारा हर्ली भरि this is opportunity, अब हामीले अहिले बोलेनौँ भने कहिले बोल्छौँ, अहिले भनेनौँ भने कहिले भन्छौँ भनेर त्यो संविधान सभाको टाइममा पनि मैले त्यो अनुभव गरेको थिएँ कि अहिले हामीले केही कुरा गरेनौँ भने तर के हुन्छ, जब इलेक्सन सकिन्छ नदी बाढी जस्तो हुन्छ, मिसिसिपी रिभरको बाढी जस्तो हुन्छ भन्छ, फेरि शान्त भएर जान्छ होइन। फेरि पोसिबिलिटिज फ्युचरको कुरा गर्ने बेलामा फेरि हामी is talking about future is always associated with the emotive values. त्यो भनेको के हो भने फ्युचरको पोसिबिलिटिजको कुरा गर्नलाई इमोसन र त तपाईँको हाइप मात्रै क्रिएट गर्नुपर्छ र होइन, शान्त रूपमा त्यो गर्न सकिन्छ। यस कारण डेमोक्रेसीलाई हेर्दाखेरि फ्युचरसँग जोडेर हेर्दाखेरि why democracy is such a emotive idea, किन लोकतन्त्रले हामीमा एउटा इच्छा, आकाङ्क्षा र एउटा एक किसिमको उथल पुथल लिएर आउँछ होइन। त्यो विशेष त कहिले मेनिफेस्ट हुन्छ, कहिले बाहिर निस्किन्छ भने चुनावको बेलामा बाहिर निस्किन्छ, जब त्यो ठुलो एक्सर्साइज हो, फेस्टिभलको भयो। कसैले अब अस्ति इलेक्सनमा मोदीले फेस्टिभल भन्छ, यहाँ पनि निर्वाचन आयोगले निर्वाचन भनेको एउटा उत्सव हो भन्छ होइन। त्यसमा मान्छेको भित्रको सब उत्साह, खुसी, कुण्ठा, कन्सपिरेसी सबै कुरा आउँछ, त्यो सकेपछि फेरि जान्छ। त्यो प्रोसेस चाहिँ अब सम्भव छ कि छैन भन्ने कुरा हो, किनभने everything is becoming too predictable in terms of अब प्रिडिक्टेबल मात्रै होइन, अब चाहिँ हामीलाई थाहा भइसक्यो यसले यस्तै कुरा गर्छ, अब के पछि लाग्नु होइन। यो अभ्यासको कारणले फ्युचरको एक्साइटमेन्ट पनि कम हुन थालिसकेको छ भन्छ। त्यही भएर political idea as a freedom, के भने future as a political idea does it क्या, जस्तो चुनाव आयो भने नैराश्यता फेरि सुरु भएको छ, भोट हालेर के हुन्छ र भनेको छैन। त्यही भएर मान्छेले, पोलिटिसियन्सहरूले, पोलिटिकल इन्स्टिट्युसन्सहरूले हाइपर रियालिटी क्रिएट गर्न लागिरहेछन्। हाइपर रियालिटी भनेको जुन कुरा हाम्रो परिवेशभन्दा बाहिरको कुरा हो होइन। अब झट्ट सम्झिँदाखेरि यो पुस्तकमा त छैन, तर के भने क्लोरोक्स खाएर, टोयलेट क्लिनर खाएर चाहिँ भाइरस जान्छ भन्ने किसिमको हाइपर रियालिटी ट्रम्पले क्रिएट गर्छ, त्यसलाई मान्छेले बाई गर्छन् फेरि, किनभने फ्युचरको पोसिबिलिटी प्रिडिक्ट गर्न सक्ने हिजो साइन्सले, इन्स्टिट्युसन्सले थियो भने अहिले हरेक मान्छेले सक्छु भन्ने छ, त्यो नलेजको एक्सेसको कारणले गर्दाखेरि होइन। त्यसले गर्दाखेरि यो डेमोक्रेसीको टेन्सन पनि के हो भने यो पपुलर आइडिया हो कि यो एक्सपर्ट्सहरूको आइडिया हो। हिजो एक्सपर्ट्सहरूले हामीले डिपेन्ड गर्थ्यौँ, हामीलाई सर्टन ठाउँमा पुर्याउँछन् भन्ने थियो, पोलिसी मेकर्स, एनालिस्ट, कन्सल्ट्यान्ट सबैले हामीलाई ठाउँमा लान्छ। तर के छैन, अहिले हामीसँग पनि इन्फर्मेसन छ, तर हामीले उनीहरूले क्रिएट गरेको रियालिटी जुन छ त्यसले हामीलाई हेल्प गरेन। त्यही भएर अहिलेको नागरिक भनौँ अथवा अहिलेको मान्छे कुनै पनि संस्थामा किन विश्वास गर्दैन भन्दाखेरि फ्युचर ओपन छ, फ्युचरमा पोसिबिलिटी छ भन्ने कुरालाई चाहिँ इन्डिभिजुअल लेभलमा त सोचिरह होला होइन, तर कलेक्टिभ इमेजिनेसन छैन भन्छन् लेखकले होइन। जताततै जुन किसिमको परिवेश आएको छ, लोकतन्त्रमा जुन किसिमको क्षयीकरण आएको छ, त्यसलाई रिइन्भेन्ट गर्ने पोसिबिलिटिज अब छ कि छैन भन्ने कुरा छ। त्यसले गर्दा यो किताब कता कता अलिकता पेसिमिस्ट किताब जस्तो लाग्छ। अहिलेको परिस्थितिलाई बुझाएको त छ, तर अब के भनेपछि यो किताब पढेपछि चाहिँ मैले करिब करिब 300 पेज जति, 263 पेजको किताब छ, तर डेन्स छ in terms of political idea। पढेर सकाएँ, यो त के हो, यो त बडा अचम्म भयो। मलाई एक्साइटमेन्ट पनि भयो कि यस्तो खालको किताब चाहिँ मैले निक्लेको छ है भनेर तपाईँसँग साझा गर्न पाउँदा खुसी थियो। तर यसले नैराश्यता जन्माउँछ कि भन्ने एकातिर टेन्सन देख्यो। तर के हो भने यसलाई फ्युचरलाई सामान्य रूपमा बुझ्न भएन, किताबको लेसन चाहिँ त्यो democracy as a collective enterprises, सामूहिक अभ्यासको रूपमा यसले भविष्यलाई कसरी हेर्छ भन्ने प्रश्न यदि यसले सल्भ गर्न सकेन भने त्यो डिफिकल्ट हुन्छ। त्यसको निम्ति अब इन्डिभिजुअल इमेजिनेसन सबैसँग छ, कस्तो समाज हुने के हुने भन्ने सबै छ, म कहाँ जान्छु, मेरो इच्छा आकाङ्क्षा के हो भन्ने हामीसँग सबैसँग छ। त्यो नभइकन इन्डिभिजुअल डेभलपमेन्ट भएको पनि छैन। तर के हो भने सामूहिक रूपमा हामी कहाँ के कसो भन्ने कुरा छैन। त्यसको मेजर कारण चाहिँ मलाई के लाग्छ भने idea of a nation state होइन, कुनै राज्यको सामूहिक दायित्वभित्र हामी पर्छौँ कि हामी फ्री इन्डिभिजुअल संसारभरि विचरण गर्न सक्छौँ, मेरो ठाउँ कहाँ हो। यसले एउटा ट्रेडिसनल भ्यालुलाई पनि जतिसुकै कुरा गर्दा गर्दै पनि पोलिटिक्स मेनली टेरिटोरियल, राजनीति जहिले पनि जमिनी हुन्छ, त्यसको धरातलीय यथार्थता हुन्छ, कहीँ उभिएर राजनीतिको कल्पना र परिकल्पना गर्न सकिन्छ भन्ने कुरा फेरि एउटा राज्य राष्ट्रको बारेमा टेरिटोरियल पोलिटिक्सको यिनले कामना गर्छन्। सिधै त भन्दैनन्, तर पढ्दाखेरि मेरो मनमा यत्रो विश्वभरि यतापट्टि कुरा गर्छु, मानवताको भविष्य के छ भन्ने एकातिर चर्चा उठिरहेको छ भने त्यो मानवतालाई कहाँनिर ग्राउन्डिङ गर्ने हो, पोलिटिक्सको पोसिबिलिटी, राजनीतिको सम्भावना कहाँ छ भन्दाखेरि समुदायमा छ होइन। त्यो समुदाय कहाँ बस्छ त भन्दा कुनै टेरिटोरियल एरियामा बस्छ। त्यो भर्चुअल होइन होइन, अहिले सारा भर्चुअल वर्ल्ड आएको छ, पोलिटिक्सदेखि लिएर सारा कुरा इमेजिनेसनमा। त्यही भएर पुरानो आइडिया एरिस्टोटेलियन आइडिया हो, politics, all politics are territorial, हरेक राजनीति विचार चाहिँ जमिनी र धरातलीय हुन्छ भन्ने कुरा हो। धन्यवाद।
अघिल्लो किताब चर्चामा तपाईँले मानवशास्त्री जेम्स सी स्कटले लेखेको वेपन्स अफ द विकको चर्चा सुन्न भ्याउनुभयो र यसभन्दा अघिका अङ्क तपाईँलाई कस्तो लागिरहेको छ? सुन्न, लाइक गर्न र सब्सक्राइब गर्न एकपटक फेरि पनि अनुरोध गर्दछु। किताब चर्चा पडकास्टका बारेमा थप जान्न चाहनुहुन्छ भने हामीलाई kitabcharcha@gmail लेख्न सक्नुहुन्छ। यो पडकास्ट उकालो.com, हाम्रो पात्रो एप लगायत विभिन्न पडकास्ट प्लेटफर्म मार्फत वितरण हुन्छ। यो पडकास्टका संयोजक तथा उत्पादक मधु आचार्य, उत्पादन टोलीका साथीहरू आमोद प्याकुरेल, मनिष पौडेल र कृतिक श्रेष्ठसँगै म जया लुइटेललाई पनि बिदा दिनुहोस्। अर्को अङ्कमा फेरि भेटौँला। नमस्कार।